अब एक नम्बर मैले त हिजो अस्तिदेखि साथीहरूलाई भन्न थालिसकेको छु, ओखलढुङ्गाले सिँगै राष्ट्रलाई एउटा नयाँ र बलियो सन्देश दिँदैछ। हामीले जेनजी आन्दोलन पछिको परिस्थिति, खास गरी 24 गते भएको विध्वंस र देशको असहज परिस्थिति, राष्ट्र गम्भीर सङ्कटमा भएको अवस्थालाई विचार गरेर नै कमरेड माधव कुमार नेपाल र मैले सबभन्दा पहिला 26 गते रातभरि बसेर यो देशलाई के गरी बचाउन सकिन्छ, यो संविधान, गणतन्त्र, समावेशिता, समानुपातिकतालाई बचाउन रातभरि हामीले मेहनत गऱ्यौँ। केही न केही तत्कालको दृष्टिकोणले निकास आयो, अन्तरिम सरकार र निर्वाचन। मानिसहरूले धेरै कुरा गरे, अर्कै ढङ्गले संसद पुनर्स्थापनाका कुरा भए, सर्वदलीय सरकारका कुराहरू पनि भए, तर हामीले माधवजीले र मैले दृढताको साथ अबको विकल्प चुनाव नै हो, नयाँ जनमत लिएर मात्रै देशमा राजनैतिक सहजता लान सकिन्छ भन्ने कुरामा हामी दृढ भएर उभियौँ। आज मलाई र माधवजीलाई गर्व पनि छ, सिँगै राष्ट्र अब निर्वाचनमय भएको छ र सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको छ र आम जनता पनि अब निर्वाचनलाई पर्खिरहेका छन्, त्यसमा सक्रिय सहभागी हुने स्थिति बनिरहेको छ। दुर्घटना अब पुरै टरिसक्यो भन्ने पनि छैन। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने, दह्रो एकता जनताको पैदा गर्न सकिएन भने फेरि पनि दुर्घटना हुन सक्छ। यसलाई रोक्ने जिम्मा कसले लिने? यो देशलाई फेरि अर्को खालको अनिष्टतिर जान नपाओस् भन्नको निम्ति कसले जिम्मा लिने भन्दा हामीले सोच्यौँ त्यो जिम्मेवारी लिन हामी अगाडि बढ्नु पर्दछ। हामीले अरूको मुख ताकेर हेर्ने स्थिति छैन। त्यसकारण हामीले वामपन्थी, कम्युनिस्ट र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्ने अभियानको सुरुवात गऱ्यौँ र त्यही प्रक्रियामा नेपाली कम्युनिस्ट पार्टी बन्यो र साँच्चै एउटा राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन अपिल गर्न चाहन्छु। हामी सबैको निम्ति राष्ट्रभन्दा ठुलो केही पनि छैन। राष्ट्रमा सङ्कटमा छ, नेपाली जनताको एकताले मात्र राष्ट्रलाई हामी सुदृढ गर्न सकिन्छ। राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डता, यस देशमा बस्ने सबै जात जाति, भाषा भाषी, वर्ग क्षेत्रको पहिचान, अधिकार र आत्मसम्मानलाई हामीले समुचित रूपमा रक्षा गर्न सकिन्छ। र त्यो एकता यो नेपालकै दृष्टिले भन्ने हो भने वामपन्थी र कम्युनिस्टको एकताले नै राष्ट्रिय एकतालाई प्रवर्धन गर्न सक्दछ। हाम्रो आधार भनेको हाम्रो एकता नै हो। एकतामा शक्ति छ, जनताको एकता, वामपन्थीहरूको एकतामा।
कम्युनिस्ट पार्टीमा धेरै ठुलो समस्या देखा पर्यो। हामीले ती विकृतिका विरुद्धमा जुझ्ने सङ्कल्प गर्यौँ, आँट गर्यौँ र नयाँ एउटा कीर्तिमान कायम पनि गर्यौँ। गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने साहस चाहिन्छ, गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने दृष्टिकोण चाहिन्छ, सही विचार चाहिन्छ, सही अठोट पनि चाहिन्छ। सम्भव नहुने कुरा केही पनि छैन। यदि भावना पवित्र छ भने, यदि चाहना राम्रो छ भने, देशको सेवा गर्ने, जनताको सेवा गर्ने, समाजको परिवर्तन गर्ने र जनतालाई सुखी र समृद्ध बनाउने त्यो उद्देश्य हाम्रो दिमागमा छ भने, दृष्टिकोणमा छ भने अवश्य त्यसले निकै ठुलो जनताको समर्थन प्राप्त गर्छ। त्यसो हुनाले तपाईँहरूले यो चाल्नुभएको आजको कदम, आजको समय सुहाउँदो छ, समयको माग अनुरूप छ, जनचाहना अनुरूप छ। चुनावमा जनताले जिताउन चाहिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो पार्टीको रूपमा, नम्बर 1 पार्टीको रूपमा यसलाई विजयी बनाउनका लागि मेचीदेखि महाकालीसम्म एउटा अभियान चलिरहेको छ, लहर चलिरहेको छ। त्यसको अगुवाई ओखलढुङ्गाले गर्नुपर्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।